अघि हामी आउँदा बाटोमा एकजना 35-40 वर्षको व्यक्तिलाई भेटेका थियौँ। उहाँलाई हामीले सोध्यौँ, चक्रपथ नबनेर तपाईँलाई के समस्या भएको छ भनेर उहाँलाई सोद्धा, चक्रपथ नबनेर म रोगी भएको छु, यो धुलो धुवाँ हिलोले गर्दा मलाई रोग लागेको छ, मेरो घर चक्रपथसँग जोडिएको छ, राति सुत्दा पनि मैले धुलो खानुपर्छ, बिहान यहाँबाट उठेर कतै जाँदा पनि मैले धुलो खानुपर्छ, त्यसैले यो चक्रपथ नबनेर मेरो जीवनै बर्बाद भयो भनेर उहाँले भन्नुभएको थियो। यहाँ कति सटरहरू यो चक्रपथ नबनेको कारणले बन्द भए, उनीहरूको व्यापार भएन। कति सटर बन्द गरेर गरेको व्यवसाय छोडेर खाडीतिर गए। एक दिनमा यहाँ 10 लाख भन्दा बढी मानिसले यो सडकलाई प्रयोग गर्ने गर्छन्। कलङ्कीदेखि चाबेल चोकसम्म 6500 भन्दा बढी सटर छ। त्यो सटरमा बसेर आफ्नो गुजारा चलाउनेहरूले दिनभरि यो चक्रपथको धुलो धुवाँ खानुपर्छ। अहिले हामी चक्रपथ हिँडेर आयौँ, यो सडक हो कि असारको महिनामा हिलाएको खेत हो, हामीलाई छुट्याउन गाह्रो भयो। त्यसैले यो ढङ्गको स्थिति कहिलेसम्म कायम गर्ने? काठमाडौँको मुटुमा, राजधानीमा त्यो पनि कसैसँग सम्झौता गरेर स्रोत सुनिश्चित भएको योजनाको हालत यो छ भने कर्णालीका योजनाहरू के भएका होलान्, दूर दराजका योजनाहरू के भएका होलान्? लाखौं मान्छे प्रभावित हुने, लाखौं मान्छेको सरोकारको यो सडक आजसम्म नबनेर सरकारले जवाबदेहिता पुरा गरेन, सरकारले नागरिकको चासोप्रति वास्ता गरेन। त्यसैले सरकारको ध्यानाकर्षण गर्न, नागरिकको चासो सरकारलाई बुझाउन हामीले यो र्यालीको आयोजना गरेका हौँ। यो हाम्रो सुरुवात हो। अब हामी सबै सटरमा बस्नेहरू, चक्रपथसँग जोडिएका घर हुनेहरू र यो सडकमा हिँड्ने सबैको हस्ताक्षर सङ्कलन गर्नेछौँ। छिटो चक्रपथ बना भनेर लाखौँको हस्ताक्षर हामीले सरकारलाई बुझाउनेछौँ। हामीले दिएको दबाबबाट सरकारले फेरि सुनेको नसुने गर्यो भने हामी छिट्टै कलङ्कीबाट चाबेलसम्म सरकारी गाडी गुड्न नदिने कार्यक्रम हामीले घोषणा गर्नेछौँ। मैले महामहिम चिनिया राजदूत महोदयलाई पनि भेटेको थिएँ। किन नबनेको महामहिम यो सडक भनेर सोद्धा उहाँले जवाब दिनुभयो, नेपाल पक्षले गर्ने काम समयमा नगरेको कारणले हामीले काम सुरु गर्न नपाएको भनेर उहाँले भन्नुभयो। चिनिया पक्षलाई छिटो काम गराउने दायित्व नेपाल पक्षको हो, किनभने यो नेपालको जमिनमा बन्ने सडक हो। त्यसैले 2 वर्ष भयो हामीले चुनाव जितेपछि निरन्तर सरकारी कार्यालय धायौँ, प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ, अर्थमन्त्रीलाई ज्ञापन पत्र दियौँ। गगन थापा, प्रतिमा गौतम, राजन केसी लगायत म प्रस्तावक भएर उहाँहरू समेत समर्थक बनेर काठमाडौँका सबै सांसदहरूले संसदमा ध्यानाकर्षण प्रस्ताव दर्ता गर्यौँ। तर केही गर्दा पनि सरकारले सुनेन, सरकारलाई दबाब पुगेन। अब हामी एक दिन आग्रह गर्छौँ, चक्रपथसँग जोडिएका सबै नागरिकलाई चक्रपथमा आउनका निम्ति हामी एक दिन आह्वान गर्छौँ। त्यो दिन आइदिनु होला। यो हामीले पार्टीका निम्ति गरेको कुरा होइन, राजनीतिक दलका निम्ति गरेको कुरा होइन, यो नागरिकका निम्ति गरेको हो।
6500 भन्दा बढी सटर छन्, 10,000 भन्दा बढी घर छन् दायाँ र बायाँ गरेर, होइन? यो राजधानीको यो मुटुमा रहेको यो सडक फेरि स्रोत सुनिश्चित छैन पनि भन्दैन सरकार, सम्झौता भएको हो, त्यसैले सम्झौता अनुसार काम हुन्छ भनेर भनिरहन्छ। हामीले चुनाव जितेपछि निरन्तर हामी लाग्यौँ, त्योभन्दा अगाडिदेखि काम सुरु भएको भनेर भनिँदैछ, तर आजसम्म काम सम्पन्न हुँदैन। तपाईँको कलङ्कीदेखि वसुन्धरासम्म 4 खण्ड बनाएर 4जना कन्ट्र्याक्टरले सम्झौता गर्नुभएको छ, काम चाहिँ यो वर्ष पनि सम्पन्न भएन। हरेक वर्ष त्यहाँ चाहिँ त्यो खोला यस्तो सडकमा बगेको पानीले मान्छे बगाएर मृत्यु भएको छ। अहिले सडक हो कि खेत हो, त्यो रोप्नलाई हिल्याएको खेत जस्तो देखिन्छ सडक। त्यसैले राजधानीमा यो अवस्था भइरहने अनि सरकारले देखेको नदेखे गर्ने यो कुरा स्वाभाविक हुनसक्छ। त्यसकारण हामीले यो त देशकै चाहिँ यो इज्जत रहेन, यो गौरवको योजना पनि हो, राजधानीको चाहिँ मुख्य सडक पनि हो।
पहिला चाहिँ 3 वर्ष अगाडि यो रुख काटियो, यसको हरियाली समाप्त गरियो। एकजना अघि मैले 35-40 वर्षको एकजना साथीलाई भेटेको थिएँ। सडक नबनेर तपाईँलाई के समस्या भएको छ भनेर सोद्धा चाहिँ यो सडक नबनेको कारणले म रोगी भएँ। मेरो घर सडकको छेउमा छ, सुत्दा पनि मैले धुलो खानुपर्छ, यहाँ बस्दा पनि मैले धुलो खानुपर्छ, चिया खाँदा खाना खाँदा पनि मैले धुलो खानुपर्छ, अनि हिँड्दा पनि मैले धुलो खानुपर्छ। अनि चाहिँ मेरो नागरिक मानवाधिकार हनन भएन। यस्तो असरल्ल बनाएर, यस्तो भद्रगोल बनाएर चाहिँ छोड्न पाइन्छ भनेर उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो। त्यसकारण हामीले तपाईँको चाहिँ दर्जन पटकभन्दा बढी मैले संसदमा कुरा उठाएँ। ध्यानाकर्षण प्रस्ताव, यो सङ्कल्प प्रस्ताव पनि म प्रस्तावक भएर काठमाडौँका सांसदहरू सबैको समर्थनमा हामीले दर्ता गरेका छौँ। यो सबै गर्दा पनि सरकारको ध्यान आकृष्ट हुँदैन। फेरि हाम्रो बुझाइ दोस्रो चरण भनेको के थियो भने तपाईँको कलङ्कीदेखि चाबेलसम्म भन्ने थियो, यो त होइन रहेछ। तपाईँको कलङ्कीदेखि धोबी खोलासम्म मात्रै दोस्रो चरण रहेछ। त्यसैले बन्यो भने पनि यो कहिले बन्ने निश्चित छैन। यो बनाउनका निम्ति थुप्रै स्टेपहरू पार गर्नु पर्दो रहेछ सम्झौतै लागू गर्दा पनि। त्यसमाथि तपाईँको चाहिँ वसुन्धरादेखि चाबेलसम्म त सम्झौतै भएको रहन्छ। त्यसैले हाम्रो भनाइ सम्झौता बमोजिम काम हुने हो भने छिटो हुनु पर्यो। जुन पक्षसँग सम्झौता गरेको हो त्यसलाई सम्झौता बमोजिम काम गराउन नेपाल सरकारले वातावरण बनाइदिनु पर्यो नि।